पानी परेर बिचरा व्यापारीहरूको हालत पानीको यस्तो भइसकेको छ। यस्तो पानी आउँछ बनाउँदैछु। ए हालत यस्तो छ गाइस, हामी यहाँ घुम्न आएको रे पानी के हिँड्छ कि हिँड्दैन भन्नुहुन्छ? त्यो घर हिँड्छ कि हिँड्दैन रे? पानी परेर यस्तो हालत छ, घुम्न आएका मान्छेहरू मेकअप पनि जान लागिसक्यो। मेला लाएर यस्तो छ हालत। आऊ यहाँ मेलामा घुम्न यस्तो भयो। सकिन के अचम्म यस्तो हिँड्दा हिँड्दै कपाल फुल्ने।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अफिसियल फेसबुक पेज प्रीति स्वर्णकार र युट्युबमा। आज हामी जाँदैछौँ घुम्नको लागि। आज पन्जिम जाँदैछौँ हामी। मेरो बहिनी र भाउजू आउनु भएको छ, सो उहाँहरूलाई घुमाउनको लागि जाँदैछु। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। Thank you.
चाहिँ यहाँ कोहीले कपाल कोर्दैछन् हिँड्दा हिँड्दै गाइजहरू हामी चाहिँ घुम्न जान लाग्छ आज। छिटो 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 कपाल कोरेर सकिनँ। के अचम्म यस्तो हिँड्दा हिँड्दै कपाल फुल्ने। कोहीले खानु भएको छ? हेलो गाइजहरू, अहिले हामी फेरि पुग्यौँ जस्तो तस्तो। मान्छेहरू हिँड्ने देखेका छन् यहाँनिर। भाउजू हुनुहुन्छ यहाँनिर। के अरे माग्ने राजा माग्ने रानी भन्ने। फाइनली हामी चाहिँ जाँदैछौँ पन्जिमको बसमा चढेर। आधी बाटोसम्म स्कुटीमा आयो, त्यस पछाडि बसमा जाँदैछौँ किनकि हामी धेरै छौँ, 4 जना। सो हामी चाहिँ पन्जिम मार्केट आइसक्यो यति बेला। यहाँ चाहिँ पानी परेर यस्तो हालत छ, घुम्न आएका मान्छेहरू मेकअप पनि जान लागिसक्यो। यस्तो छ हालत, मेकअप उड्न लागिसक्यो, पानी कता कति पानीको हालत यस्तो छ पन्जिमको बस पार्कमा। पन्जिमको हालत यस्तो छ, हुरी बतास पानी, ए भगवान्। हेर त आमा पानी त आइसक्यौँ, तर यहाँ मेला लागेको रहेछ, मार्केट पुरा। अब कहाँबाट जाने हो, कताबाट घुस्ने हो, बाटै छैन त। कहाँबाट जाने हो त? आगे छ मेला लाएर यस्तो छ हालत। आऊ यहाँ मेलामा घुम्न जस्तो भयो। हामी त यहाँ मेलामा आए जस्तो भयो, मेला घुम्न आए जस्तो। के अरे 30 रुपियाँको मेकअप सामान यहाँ कति सस्तो सस्तो कपडाहरू राखेको छ। आगा बगालहरू छाता ओरेर यहाँ पानी परेर यहाँ मेला लागेर रहेछ, के काम यस्तो छ यहाँनिर। यता नै फोटो खिचौँ कि यहाँनिर, यहाँ फेरि झ्याङ झ्याङ परिरहेको रहेछ। के रे हजुर, के हिँड्छ कि हिँड्दैन भन्नुहुन्छ? त्यो घर हिँड्छ कि हिँड्दैन रे? डौर्छ अहिले। भाउजू छक्क पर्नुभएको, पहिलोपटक आउनु भएको छ यहाँ हेर्न। त्यो घर हिँड्छ कि हिँड्दैन। यस्तो यस्तो पानी आउँछ बनाउँदैछु। ए हालत यस्तो छ गाइस, हामी यहाँ घुम्न आएको रे पानी पऱ्यो।
यस्तो छ हालत, पानी परेर यहाँ ओर्सिरहेको छौँ हामी। यहाँनिर मेला लागेको छ। खासमा हामी एउटा ठाउँ जाने भनेर आएको, यहाँ अर्को ठाउँ।
भगवान्ले त कति ठुलो पानी आएको, पानी परेर भगवान् हावाहुरी यस्तो छ आज पन्जिम परेर यस्तो हालत छ। 1 घन्टाभन्दा बढी भइसक्यो हामी पानी रोकिन्छ कि भनेर बस्या। यहाँ भाउजू छाता ओढेर बस्नु भएको छ, यता मान्छेहरू मोबाइल चलाएर बसेका छन्, यहाँ यता मस्ती गरेर प्रियन्स। बतास आएर यस्तो छ पन्जिममा पानी परेर बिचरा व्यापारीहरूको हालत पानीको यस्तो भइसकेको छ। पानी परेर यस्तो हालत छ। हामी यहाँ दोकानमा भिड लागेका छन्, मेकअप पनि सकिएको मान्छेहरूको। यहाँ कोहीले के खान लाग्यो है? यति बेला चाहिँ करिब 2 घन्टा भयो हामी रोकेको, पानी फाट्छ कि भनेर। पानी फाटेन, पानीले हामीलाई च्यालेन्ज गरिरहेछ र हामीले पानीलाई च्यालेन्ज गर्दैछौँ है। यति बेला चाहिँ पानी पानीमा भए पनि फोटो खिचौँ भनेर चाहिँ हामी जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुनेछ पानी।
परेर यस्तो हालत।
यस्तो छ हालत यिनीहरूको पानी परेर। ए यहाँ डुबान परिसक्यो यहाँनिर।
पानी परेको बेला मान्छेहरूले यहाँ फोटो खिच्नेको हतार छ। यस्तो छ हालत।
टुप्पोमा।
हजुर। सो एभ्री वान, यति बेला चाहिँ पानी परिरहेछ, हामी पानीमा घुमिरहेछौँ। यस्तो छ अवस्था, पानी परेर यहाँ समुद्र पनि यस्तो भइरहेछ, धुलो धुलो छ। भाउजूलाई कस्तो लागिरहेछ घुमघाम आजको? एकदम राम्रो। पानी पऱ्यो। फाइनली हामी चाहिँ यहाँनिर आइसक्यो। यस्तो राम्रो मूर्ति छ। पानीलाई च्यालेन्ज गर्दै गर्दै पानीमा यहाँ भिजेर यस्तो छ, मान्छेहरू टिकटक बनाउँदैछन्। यहाँ भाउजू फोन गर्दै हुनुहुन्छ। यता यस्तो छ हालत। के छ खबर? जाडो लागेको छ? म तिमीलाई भने होइन अघि नै ज्याकेट लगाएर छोरो भनेर कसले छान झारेको थियो? आमाले तिमीलाई सर्ट लगाएर सानो जाडो हुन्छ भने होइन र? हालत यस्तो छ हेर्नुहोस्, यहाँनिर पानी परेर यत्रो ठुलो पानी परिरहेको छ। हामी पानीमा भिज्दै भिज्दै ऊ कोहीले पानी टिकटक बनाउँदैछ पानी झरीमा। यतातिर यस्तो छ, यहाँनिर हेर्नु त हामी घुम्न आएको, यहाँनिर यस्तो राम्रो छ पछाडि, तर यस्तो हालत छ कि पानी परेर हुरी बतास लागेर यहाँ मान्छेहरू भिजेर पानी परेर यस्तो हिँड्दै कोही मान्छेहरू यहाँ भिजेर यस्तो छ। के घुम्न आउनु छ र पानी परेर हुरी बतास लागेर हेर्नुहोस् यस्तो हालत भएको छ हाम्रो चाहिँ। यहाँ भिजेर यस्तो छ हालत, सबै भिज्यौँ हामी पानीमा। आज घुम्न आएको केही काम लागेन यो बिचरा गाजर साजर पुछेर। चाय बनाउनु कि माथिदेखि नआउनुहोस् तपाईँले चायले। अहिले चाहिँ हामी यस्तो पिउँदैछौँ, उहाँले पनि यस्तो पिउँदै हुनुहुन्छ, उहाँले पनि यिनी के खाँदैछन् यस्तो? कस्तो लासिने हो भन्ने नि, के खाँदै थियो छोरी? कहाँ गएको छ? पाइन्छ कि पाइन? अरू यति भन्न चाहन्छु, घर गएर कपडा फेरि म फेरि आउँछ ब्लगमा।